एक्टिङ चाहिँ नगर्नु न तपाईँ। तपाईँको भ्युवर्सले थाहा छ कि
के एक्टिङ गर्ने हो र?
I don't deserve anything भने।
म एक्टिङ गर्नै आउँदैन, म एक्टर होइन, म जे हो त्यही हो।
अँ, त्यस्तो बोल्छ अब।
कसले भने म एक्टर? म एक्टर होइन, मलाई एक्टिङ गर्न आउँदैन। हावा कुरा नगर तिमी।
हेला, तपाईँले सिकेको होइन मलाई त्यस्तो गर्नु न, त्यस्तो गर्नु आउँछ भनेर। को हो यो भनेको?
त्यो त हामी बिचको कुरा त त्यो त
अँ?
हामी दुईजना बिच कुरा, अरूले नसुनाऊ क्या यस्तो कुरा।
अरूले सुनिसक्यो। ए, तपाईँले अरूकोसँग बोलेको नि, पब्लिकमा बोलेको यो।
कहिले सुन्यो तिमीले? मैले कुरा गरेँ होइन? कहिले बोले पब्लिकले? तिमीसँग बोलिरहेको छु म।
यालामा हिजो हिजो बोलेको होइन?
तिमीसँग बोले त पब्लिकसँग किन बोल्नु र म?
मसँग त बोल्यो, सबैले सुनेको भनेको।
कहाँ सुने? हाँ, खोइ कता छ मान्छे सुन्नलाई?
सुनेको बोल त तपाईँ कमेन्ट।
सुने हो गाइस?
तपाईँ एक्टिङ यस्तो गर्छ तपाईँले।
के भन्ने, सुने सुनेछ अस्ति पनि। हामी त सुटुक्क गरे कुरा। सुने छैन रे, नो रे।
यालामा एउटा कमेन्ट मात्र आएको है यो।
सबैले नो भनेर।
सबै तपाईँको भ्युवर्स पनि तपाईँसँग तपाईँ जस्तै एक्टिङ गर्छ।
यस प्लिज यस, मेरो भ्युवर्स म जस्तै हो। म जस्तो थिएन, बनिसक्यो।
तपाईँले बनाइदिएको।
सबैले अब दुई दुईटा बिहे गर्न थाले नि सबैले। कताबाट हल्ला सुनेको?
अझ बाबु ङ ब्लक च चाहिँ भन्दा बेस्ट मी खोर गचिया छामा छु ङ चिल्ला मिस।
दिल दीवाना बिन सजना के माने ना, ये पगला है समझाने से समझे।
Many many song कर हमको तो हिंदी सॉन्ग सुनना है सुरेश।
पखना अब गाएर अब थाक्यो के, एकछिन एकछिन रेस्ट गर्नु पऱ्यो के।
एकछिनमा आउँछ। हुन्छ,
खालि गीत गीत नभन नि तिमी पनि।
नो प्रब्लम है। Thank you Mister Sumin Tamang for sharing the live. Problem छैन तपाईँको छैन भनेर खै भयो त।
मलाई भने
होइन होइन, ब्रोकन भयो अब, ब्रोकन इङ्ग्लिस ए नेपाली भयो अब।
तिमी राम्रो चाहिँ भुटानी मात्रै बोल्ने हो, न इङ्ग्लिस राम्रो बोल्छ न नेपाली न हिन्दी।
झुट मत बोल्नुहोस् न सुरेश, तपाईँले त म इङ्ग्लिस राम्रो बोल्छ है।
इङ्ग्लिस आउनु न तिमीलाई राम्रो लागेन मलाई।
हो र सुरेश, साँच्ची
त्यति राम्रो इङ्ग्लिस होइन तिम्रो।
राम्रो लागेन। तपाईँ को हो? तपाईँ इङ्ग्लिस टिचर हो?
I am a listener.
Wait
त्यति राम्रो इङ्ग्लिस छैन तिम्रो। इङ्ग्लिसमा कति आयो?
यार सुरेश, अब इन्सल्ट गर्छ सुरेशले, हेर त अब।
जस्ट पास भयो होला।
त यालामा हो।
ओन्ली 35 होला। 35 पास मार्क, 34 36 आयो होला।
हेलो, यता भुटानमा 35 36 छैन त, हाम्रो पास मार्क 40 हो।
मैले इक्जाम्पल पो दिएको त नि, जस्तै 40मा 41 आयो होला, एक नम्बर बढी भयो होला तिमीलाई। 40 त के राख्नु भनेर 1 नम्बर थपेको अरे तिम्रो टिचरहरूले हो।
हेलोमा सुरेश हो भनेर अब it's okay.
fail भयो भने तिमी रुन्छ भनेर पास गरिदिएको अरे।
अनि तपाईँ चाहिँ कति कति आयो इङ्ग्लिस मार्क्स?
मेरो त इङ्ग्लिसमा 100 फुल मार्क्स थियो, 150 आएको।
अच्छा।
होइन, 100 फुल मार्क्स 100 थियो, तर त्योभन्दा पनि बेसी के 150 आएको मेरो। Can you believe that?
यो रुलमा छैन कि 100 is 100 only.
100 आएको, 100 फुल मार्क्स 100 हो होइन, तर मेरो 150 आयो क्या।
यो भन्दा मतलब जिरो। तपाईँले त फेल भएको र नेपालमा, ए, नेपाल।
होइन, यस्तो हो क्या, मैले एउटै क्वेसनको एन्सर तिन चारचोटि दिएछ कि। अब उसले पनि, टिचरले पनि अनि नम्बर दिँदै गयो, गन्दाखेरि चाहिँ त्यति भएछ क्या। अनि यसो हेरेको अगाडि अनि एउटै एन्सरहरू रहेछ अरे क्या।
अनि तपाईँ
एउटै एन्सर चाहिँ मैले दिइरहने क्या, आफूलाई आएको कुरा चाहिँ लेखिहाल्नु पर्ने।
ए,
एउटा पेजमा सुरुको पेजमा लेख्ने, त्यसपछि दुई पेज पछाडि फेरि त्यही लेख्ने क्या।
यो भनेको नि मलाई याद।
That's why I'm better than you, I told you. होइन?
ला तिम्रो कपाल त स्ट्रेटबाट त अहिले त फेरि नेचुरल भएछ त।
राम्रो लागेन लुसँग इङ्ग्लिस हुन्छ त।
सक्यो 8000 तिम्रो
आधा सुरेश बस, तपाईँ चुप गरेर अब म के नबोला यस्तो कुरा।
8000 सक्यो। नत्र त यस्तो यस्तो गरेर हुन्थ्यो, अहिले चाहिँ अलिक कम गरिरहेको रहेछ भने मतलब
रोज गाइस, अब के गर्ने त, सबै सिजन पनि चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ त अब।
पहिला गर्थ्यो। चेन्ज त मान्छे पनि बुढो हुन्छन् मान्छे, अब जवानबाट बिस्तारै।
Thank you. एउटा रोज गाइस।
म बाहेक सबैले डबलमा।
अनि त के पनि पर्मानेन्ट हुँदैन त।
त्यही त, तिमी पनि बुढी हुन्छौ। संसारको सबै मान्छे बच्चाबाट जवान, जवानबाट अलिकति जवान,
भाषण दिँदा बादामे।
तर म बाहेक है, म चाहिँ हुँदिनँ फेरि।
किन तपाईँ चाहिँ रोबोट हो? Thank you.
म हुँदिनँ नि, अब हुँदैन हुँदैन मान्छे। म चाहिँ मेरो चाहिँ अरूको बढ्दो चलिरहेको छ, मेरो घट्दो चलिरहेको छ क्या अहिले। म चाहिँ घटाइमा छु क्या, बुझेनौ?
के हो घटर भनेको?
मेरो एज घटिरहेछ क्या, अरूको बढ्छ मेरो घट्छ क्या।
किन तपाईँ किन गर्छ?
खै किन घट्छ?
तर स्पेसली इन लङ्ग्वेज
अरूको बढ्छ मेरो घट्छ
के हो यो भन्दा मतलब I don't know at last.
भने मतलब के भन्ने अब, सम्झाइदिउँ न गाइस गएर। आफ्नो तारिफ के गर्नु मैले।
याला सुरेश
Speak Hindi we don't understand रे। हिन्दी बोल्नै छोडिसक्यो, अब के गर्नु गाइस बिचरा।
के भन्दैछ नि त?
हिन्दी पनि बोल्नै आउँदैन होला आजकल त।
मेरो त अब सबै मिक्स जान्छ कि, नेपाली, हिन्दी, इङ्ग्लिस सबै।
तिम्रो सबै मिक्स हुन्छ, मिक्स भएर आउँछ।
अनि तपाईँ बुझ्नु गाह्रो छ नि।
म त बुझ्छु,
अँ हो रहेछ। अब के बोल्छ उता भन्नु त भन्छ।
म त बुझ्छु, म त्यस्तो होइन। म त तिमी यति लाटी भाषाले बोल्दा पनि हुन्छ, म बुझ्छु।
के लाटी भाषा?
आवा आवा गरेर नि म बुझ्छु के। गर न, गर त, गर न एकचोटि।
म त्यस्तो बोल्दिनँ अब, आउँदैन कि मैले त्यस्तो।
म भात खान्छु। It's a sign word,
तपाईँ राम्रो छ यो। यो त होइन साइन ल्याङ्ग्वेज, अर्कै छ साइन ल्याङ्ग्वेज।
it's a sign word. म यस्तो कस्तो हो त, अरू नि हुन्छ र साइन ल्याङ्ग्वेज?
होइन, त्यस्तो हुँदैन भनेको तपाईँ जस्तो। यो चाहिँ लाटा लाटीले गर्छ, यो साइन ल्याङ्ग्वेज is so
सोसो के हो सोसो?
अर्को, I mean so so means अर्को।
अर्को कसले युज गर्छ साइन ल्याङ्ग्वेज?
साइन ल्याङ्ग्वेज त अलिकति डिफ्रेन्ट हुन्छ भनेको मलाई।
डिफ्रेन्ट कस्तो हुन्छ देखाउ त, देखाउ न।
आउँदैन कि मलाई, त्यस्तो हुँदैन भनेको।
अनि किन डिफ्रेन्ट हुन्छ भने एउटै हुन्छ भने त नआउने भएछ।
I know, but I know song time एकछिनमा गाउँछ अरे, अहिले रेस्ट गरेको। Chill, just chilling. Suresh is just chilling right now.
No, I'm not chilling,
हँ? अब त हेर त, अब इङ्ग्लिस बुझ्दिनँ उसले।
no chilling. Chilling भनेको चिल भने होइन, चिल भने उड्ने चरा। म चिल कहाँ हो त नि? I'm not chill,
अन्त accept baby सानो
I'm a human, I'm not bird, I'm not bird. It's not about chill.
Accept त गर्दैन नि तपाईँले, एक्सेप्ट गर्दिनँ भनेको जल्दी
के
तपाईँले त
के एक्सेप्ट गर्नुपर्ने हो र?
मलाई त्यस्तो बोलेको त्यस्तो हो भनेर होइन होइन भन्छ।
कहिले भने?
अहिले
मैले के भने?
चिल होइन भनेर त।
अनि म चिल हो त, म मान्छे हो नि।
अन्त हामी फाल्नु छाज्यौँ ल चिल।
Thank you आनन्द दिदी। म चिल हो, चिल होइन कि म मान्छे हो क्या।
होइन होइन, अब तपाईँ एक्सेप्ट गर्दैन मलाई थाहा छ। अब
मलाई कसले प्रपोज गरेको छ एक्सेप्ट गर्नुलाई?
You don't accept what you are भनेको।
ओ,
अन्त के पनि बुझिनँ ओ भन्छ अहिले।
म त कसले मलाई त कसले प्रपोज गर्यो होला भनेर म त कसरी एक्सेप्ट गर्नु, मलाई कसैले गरे होइन।
सुरु एक्टिङ नगर तपाईँ।
मलाई कसैले एक्सेप्ट, कसरी म एक्सेप्ट गर्नु, मलाई कसैले केही त भनेको छैन, प्रपोजै गरेको छैन, मैले एक्सेप्ट गर्दिनँ भन्छ, अब के भन्ने?
मलाई ब्लगबाट अनि पास्टमा
तपाईँ नबोल भन्छ।
कसले भनेको?
तिमीले तपाईँ नबोल भनेको, तपाईँ भनेर रेस्पेक्ट पनि गर्छ, नबोल भनेर फेरि झारिदिन्छ। तपाईँले भन्नु।
होइन, मेरो नेपाली साँच्चीमै ब्रोकन भयो अब। I don't know how to talk that.
Okay, अब एउटा
नबोलाऊ नबोलाऊ भन्छ, नबोलाऊ। Thank you Samsi.
नबोल्नुस्।
A okay, नबोल्नुहोस्।
It's respect word, नबोल्नुस्।
Allah, I'm sorry guys.
उताको सोल्टी दाइ हो कि गुरुङ हो र?
म होइन, but you understand, no?
उताको सोल्टी नि उता।
Suresh, you understand that I'm not talking bad, no?
No, you are very right.
अन्त इङ्ग्लिस चाहिँ। Thank you.
You are very right.
होइन, म त्यस्तो बोल्दिनँ भनेको, तपाईँ यो गर्छ नि, अन्डरस्ट्यान्ड गर्छ नि।
Oh yeah, I enjoy it.
अन्त त्यता के हो यो?
I enjoy it. I enjoy the language tutti frutti. I love to listen that language because before I also have habitual about this language. So that okay, double my guys, double.
के को ल्याङ्ग्वेज? सुस्त छु यो। Thank you unlucky.
पानी पनि सकियो तिम्रो अब।
हजुर।
पानी सकियो तिम्रो।